हे फुर्सदमै छु छैन म हतारमा, छैन म हतारमा, भोलि गीत गाउला है कतारमा, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। हेलो नमस्कार सबैजनालाई, नमस्कार छ हजुर। आज चाहिँ म कतारमा छु, दोहामा। यतिर म दोहामा छु भन्दा हुन्छ। यहाँहरूको लागि नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु भोलिको प्रोग्राम यहाँहरूको समय मिल्यो भने चाहिँ गल्फ होराइजन, होटल गल्फ होराइजनमा कार्यक्रम हुँदैछ। के भन्छ, बागलुङ समाज कतारद्वारा आयोजित यस कार्यक्रम, सांस्कृतिक कार्यक्रम एवं के भन्छ दशौं अधिवेशन, यहाँहरूको दशौं अधिवेशनमा हामी कलाकारहरू म छु अनि अत्यन्तै चर्चित अग्रज व्यक्तित्व बसन्त थापा दाजु छ। हामी आइसकेका छौँ। एकदमै अहिले भने म होटलकै रुममा यहाँहरूसँग एकछिन कुराकानी गर्ने सुरसार गरेकी छु। यहाँहरू सबैजनाले साथ दिनुहोला। यहाँहरूले धेरै एकदमै खुसी लागिरहेको छ है। अब एकैछिनमा कतार घुमघाम गर्ने सोचमा छु। कस्तो लाग्यो मेरो पहिलो पटक कतारको यात्रा, एकदमै खुसी पनि लागिरहेको छ। अहिले चाहिँ म होटलमै छु। यहाँहरू धेरैजना 54 जनाले कमेन्ट आइसकेको छ। भोलि गाउने गीतहरू, सुरुवातमा मैले गाएको गीत यो बजारमा आइसकेको गीत छैन, तर म भोलि चाहिँ यो के भन्छ बागलुङ समाजको कार्यक्रममा चाहिँ यो गीत पनि गाउनेछु। मेक्सम खाती भाइ र गाएका छौँ। पहिलोपट्टि आफैले लय शब्द गर्ने कोसिस गरेकी छु। हे मरिलानु के छ जीवनमा, हाँसी हाँसी बोल। एकैछिन ढिलो हुन्छ जस्तो लाग्यो, मैले चाहिँ लाइभ स्टार्ट गरेँ, तर भाइहरू आइसकेको छ।
ल खाना खानु होइन ल्याउनु, हामी खाना खायौँ चाहिँ त्यसपछि जाउँ।
हजुर हजुर हजुर।
हामी त्यहाँ हुन्छ है,
ए ल, म नेट चल्छ होला तल होइन?
नेट चल्छ।
म चाहिँ एकैछिन लाइभमा हजुर ढिलो गर्नुहुन्छ होला जस्तो लागेर लाइभमा छु कि अहिले।
ल ल ल, हुन्छ, हामी बनाउँछौँ नि, 15 मिनटमा जान्छ है।
हजुर हस् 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 हस्। हेर्नु न कति लक्की छु म, खाना आयो भर्खरै रुममा। एकछिन ढिलो हुन्छ लागेर मैले चाहिँ लाइभ स्टार्ट गरेको, अलि अगाडि चाहिँ ढिला नै भयो। म वेटिङमा धेरै बेर रहेँ, त्यसपछि फेरि अहिले चाहिँ खाना आइसक्यो त कति छिटो। खाना खाना हजुरहरूसँग यस्तो कुरा गरौँ 2-4 मिनट है। के छ हजुरहरूको, एकैछिन कमेन्ट पढौँ। भिरकुटी मण्डप छोडेर यता आउनुभएछ नि, हेर्दैछु सुन्दैछु भन्नुभएको छ। के गर्ने हेर्नुहोस् न, अब यता पनि कार्यक्रम मैले अलरेडी लिइसकेको थिएँ। भिरकुटी मण्डपलाई धेरै सम्झिरहेको छु। सरोजजीले पनि हेर्दै हुनुहुन्छ, सुरज विवश, थुप्रै थुप्रैजनाले मलाई के भन्छ अरे कमेन्ट गर्नुहुन्छ। सबैलाई मैले पनि सम्झेको छु। यहाँहरूसँग धेरै गीत गाउन मन छ। धेरै धेरै रमाइलो बहिनी खेम जोशी दाईले भन्नुभएको छ है, बैतडीबाट भन्नुभएको छ। अनि छवि लाल बस्नेत लौ thank you so much. Raj कार्कीले नाइस भन्नुभएको छ, thank you so much. Nita Pradhan, ओ माया माया राजनीति भयो, मायामा राजनीति भयो। निताजी लभ you यार, पछि खुसी छ, भेरी नाइस भोइस भन्नुभएको छ। अनि राज पाठकले वाउ दिदी मिस you भन्नुभएको छ, मिस you to हजुर। तेज मगर मिस you भन्नुभएको छ, मिस you है, सबैजनालाई सम्झिरहेको छु। आँसु रहेछ जिन्दगी लेख्नु भएको छ, नमस्ते दिदी भन्नुभएको छ, thank you. हाम्रो मायामा राजनीति निताजी, जय दाईले पनि हेरिराख्नु भएको छ। सबैलाई धेरै धेरै सम्झिरहेको छु है, धेरै मिस गरिरहेको छु। यहाँहरूको लाइक त कति धेरै आइरहेको छ, कति धेरै आइरहेको छ है। कमेन्ट त्यत्तिकै, अनि सम्झनाका टुक्राहरू मैले चाहिँ मुटुको त्यो हुन्छ नि साइन यहाँहरूले पठाइरहनु भएको छ। यो चाहिँ माया हो है, माया धेरैले गर्नुहुन्छ, सबैको माया चाहन्छु। यहाँहरूको मायाले गर्दा नै आज यति खुसी भएर आफ्नो देशका विभिन्न ठाउँहरूमा विदेशमा रहनुहुने नेपालीहरूले पनि यति धेरै माया गर्नुहुन्छ र खुसी लाग्छ नि होइन। तपाईँहरूको यतिकै माया राखौँ है। गीत गाउने हो होइन भन्नुभएको छ, गीत गाउने हो, भोलि आउनुहोस् ल। को को हुनुहुन्छ कतार? विशेष गरेर आज चाहिँ यो लाइभ आउनुको कारण चाहिँ विशेष गरेर यो दोहामा रहनुहुने, कतारको यो दोहामा हुने सम्पूर्ण कति हुनुहुन्छ है, हजुरहरूको फुर्सद मिल्छ भने, अब परदेशमा बस्नु भएको छ, आफ्नो बाध्यता छ होइन, सबैलाई फुर्सद नमिल्न पनि सक्छ, तर मिलेसम्म भएसम्म चाहिँ हजुरहरू सबैजना भोलि चाहिँ एक दिन रमाइलो गरौँला। भोलि फ्राइडे पनि हो क्यारे, फ्राइडे छुट्टी हुन्छ विदेशमा प्रायः। सबैजना म एकदमै निमन्त्रणा छ, हृदयदेखि चाहन्छु हजुरहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। भोलि विभिन्न गीतहरू मेरो प्रस्तुति रहनेछ अनि चर्चित दाजु बसन्त थापा दाजुको उहाँ त आउनु भइहाल्यो है, एक नम्बर उहाँलाई एकदमै पनि गर्छु म उहाँलाई। धेरै धेरै गर्ने व्यक्तिहरूले हेर्नु भएको छ, भर्खरै नवराज सरलाई देखेको थिएँ मैले, उहाँले हेर्दै हुनुहुन्छ। गीत भोलि गाउने गीतहरू के के हुन्छन्, धेरै छन् गीतहरू है, धेरै गाइन्छ होला गीत, तर यहाँहरूको लागि एकतर्फी माया, यहाँहरूले सबैले माया गरिदिनु भएको गीत पनि गाउने छु। हे मैले तिमीलाई तिमीले नि कसैलाई माया गर्नु थाहा पाउनेछौ एकतर्फी मायामा कति पीडा हुन्छ। यो गीत पनि गाउने है। धेरै धेरै मुया छ मेरो पनि लेख्नु भएको छ, सबैलाई मेरो पनि माया छ नि। माया भनेको एक बराबर हुनुपर्छ नि होइन, त्यही भएर त अनि मलाई त्यति बोल्न आउँदैन। लक्ष्मी भण्डारीले नमस्कार दिदी, सधैँ खुसी र राम्री हुनु, हामीलाई मिठा मिठा गीत सङ्गीत दिनु। राम्री त तपाईँहरूको मायाले दिने हो, खुसी पनि हजुरहरूकै मायाले दिने हो। त्यसैले सधैँ रहनको लागि निरन्तर हजुरहरूको माया चाहिन्छ। त्यो माया पाउनको लागि गर्नुपर्ने कोसिसहरू, आफूबाट गर्नुपर्ने मेहनतहरू, त्यो त म गरि नै रहनेछु है। नमस्ते सिस, भोलि धमाका गर्नुपर्छ है, खेम कोपिला हुन्छ धमाका। कमेन्ट पढौँ। लक्ष्मी भण्डारी दिदी नाइस भोइस लेख्नु भएको छ, thank you. भिनाजुले पनि हेर्दै हुनुहुन्छ, टिका भुजेलजी हेर्दै हुनुहुन्छ, धेरै धेरैले हेर्दै हुनुहुन्छ। ओके, भोलि बजेको छ टाइम चाहिँ तपाईँहरूलाई 10 बजी होला सायद है, 10 बजीदेखि लेख्नु भएको छ। बाबु म के सौताको छोरा हो शान्तिज्यू? होइन, तपाईँ त सौताको होइन नि, तपाईँको आमाको छोरा है। त्यसो भन्नु हुँदैन है, सौता शब्द लिनु हुँदैन, राम्रो हुँदैन के। निको छ गीत, ओ निको छ, thank you, निको छ। शान्तिश्री बहिनी हाम्रो कहाँ कहाँ जान्छ जान्छ कमेन्ट त। म मेरो दिदीलाई रोल्पाबाट भए पनि बाध्यता धन्यवाद दिन चाहन्छु, thank you, love you भन्नुभएको छ है बैरागी जेठोले, लभ you भन्नुभएको छ, thank you. कति मुया लागेको छ हौ हामी त है। राइलाले लभ you मेरो दिदी भन्नुभएको छ, thank you है। दिलीप ढुङ्गाना हेलो हेलो दिलीपजी। रोशन मनपर्छ मलाई, thank you Roshanji, सधैँ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, तपाईँहरूले माया गर्नुहुन्छ। नमस्ते, गीतको माया पनि लाग्छ है। मैले राम्रोसँग तपाईँहरूको कमेन्ट पढ्नै सकिरहेको छैन, यसमा मलाई माफ गर्नु होला है, किनभने धेरैजनाको माया छ के, यस्तो कमेन्ट सुनाउनु पर्छ भन्ने छैन नि त होइन। हजुरहरूले यति धेरै माया गर्नुहुन्छ त्यो नै ठुलो कुरा हो र म हजुरहरूसँग निरन्तर जोडिरहन चाहन्छु। म तपाईँहरूबाट एक पल पनि टाढा रहन चाहन्न, किनकि हजुरहरूको मायाले दिएको खुसी छ मलाई जिन्दगीमा। म यतिखेर तपाईँहरूले यति धेरै माया नगर्नु भएको भए कुनै डाँडाकाँडामा घाँस काट्दै पनि हुन्थ्यो होला, अन्य कुनै काम पनि गर्दै हुन्थ्यो होला, तर आज गायिका बनाउनु भएको त हजुरहरूले हो नि त होइन। श्रीकान्त छेत्रीले पनि नमस्ते दिदी, नमस्ते बाबु। राजेन्द्र अब के लेख्नु भएको छ है, राजन छेत्री नमस्कार ले भन्नुभएको छ नमस्कार। हिमाली गुरुङले डियर हाई समथिङ खाना सुरु गर्नु भन्दै हुन्छ, खाना खानुपर्छ। यसै त म पातलो, सबैले अलि धेरै पातली हुनुभयो भन्नुहुन्छ है। खाना टाइममा नभयो भने यसै पनि म दुब्लो हुन्छु। त्यसैले तपाईँहरू भोलि चाहिँ म कतारमा टाढा टाढा जसलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै माया छ है, उहाँहरूलाई धेरै सम्मान छ। र कतारमा जो जो हुनुहुन्छ भोलि त किनकि तपाईँहरूको मायाले तानेको यो ज्यान कतारमा फेरि एक्लै भयो भने त ज्या हुन्छ नि त होइन। ल यति भन्दै भोलिको लागि विशेष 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 निमन्त्रणा सम्पूर्ण दोहामा हुने नेपालीहरूलाई है। खाना खाउँ अब। धेरैजना हुनुहुन्छ, के भनौँ के भनौँ, बोल्नै आउँदैन किनकि धेरै माया धेरैजना है, कसरी के भनेर बोलौँ जस्तो लाग्ने कसो। यहाँहरूसँग मैले आदरणीय दाजु बसन्त थापा दाजुले बनाउनु भएको गीत सागर विशी भाइको गीत पनि गाउनेछु, सालघारीमा सिसौ। हे एउटा हातले बज्दैन थपडी, जिन्दगी होला पडी, सालघारीमा सिसौ, सालघारीमा सिसौ, एक्लै जिउन नखोज, मायाले मलाई मिसाउ, सालघारीमा सिसौ, एक्लै जिउन नखोज, मलाई पनि मिसाउ। मेरो नयाँ यो वर्ष मैले गीत आदरणीय दाजु जयदेव कोटा दाजुको गीत छ। हे हिजोसम्म सोझी केटी कतै नजगैन, आज मलाई के भो के भो आफैलाई थाहा छैन, फसाए मायाले जालैमा, फसाए मायामा। यो गीत गाउँछु। मायामा चाहिँ कोही नफस्नु होला, मायामा फस्नु त्यति उचित होइन जस्तो लाग्छ। भन्दै अहिलेको लागि बिदा चाहन्छु। हस् त नमस्ते सबैजनालाई। Love you all, love you so much to all.